यो चाहिँ मेन हाइवे भयो। अनि जेरी गल्ली चाहिँ परबाट छिरेर यस्तरी टक्क गरेर यो गल्ली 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 हुँदै यहाँबाट निस्किन्छ है। ल फाइनली अब गल्ली गल्लीतिर पुगिसक्यो। राम्रो मेन्टेन्स गरेछ यता होइन। तल यो भुइँमा पनि 56 ढुङ्गा धचाएको छ। राम्रो छ घुम्नको लागि। So we are at top of Marpha village. Yeah, money. Tashi Delek, म कुङ्गा पल्देन, welcome to my YouTube channel. फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै होला, म पनि एकदम ठिकठाक छु। So right now we are at Marpha. So आज चाहिँ हामी मार्फामा यसो मार्फाको वरिपरि घुम्नेवाला छौँ। अनि त्यही हो, हामी चाहिँ अहिले पर माथि टपतिर जाऊँ कि जस्तो लागेको थियो कि। अनि त्यो नयाँ हुनुहुन्छ भने भ्लगलाई अन्तिमसम्म हेर्नु होला, प्लस सब्सक्राइब पनि गरिदिनु होला। अहिले घाम मजाले लागिरहेछ, प्लस हावा पनि चलिरहेछ। सो आज चाहिँ हामी मार्फाको वरिपरि घुम्नेवाला छौँ। अनि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यो चाहिँ मार्फाको मेन हाइवे हो। पोखरा काठमाडौँ सबै यताबाट आउँछ। अनि यता चाहिँ जोमसोम हुँदै लोमान्थाङ मुक्तिनाथ पुग्छ भने यो साइडमा चाहिँ तपाईँको मार्फाको जेरी गल्ली है, one of the most popular tourism area भनौँ न। जेरी गल्ली चाहिँ जेरी फिल्मले चाहिँ एकदम पपुलर भइरहेछ के, त्यही हो। सो यहाँ चाहिँ यस्तो पार्क बनाएको रहेछ। अघि मैले स्ट्यान्ड लिएर आउनु पर्ने रहेछ है, माटोमा थेत। अनि यहाँ यस्तरी यो चाहिँ यहाँ मर्निङ एक्सर्साइज गर्न गइरहेको छौँ गाइस। ल गाइस चल्दिउँ त। यस्तो एक्सर्साइज गर्ने रहेछ के होइन। अब नेक्स्ट ट्राई गरौँ न। नेक्स्ट चाहिँ कुन गर्ने हो? यो चाहिँ के रहेछ? ए यो खुट्टाले तान्ने रहेछ। अनि यो चाहिँ के रहेछ गाइस? यो पनि के हो, लक गरेको कि के हो? जे होस् मर्निङको लागि चाहिँ तपाईँहरू मार्फाको चाहिँ मान्छेहरूलाई एकदम व्यवस्था गरेर रहेछ अरे। And this one is like a cycling है, र कलर यसरी हेर यस्तो टाराङ टुरुङ टाराङ टुरुङ टाराङ टुरुङ टाराङ टुरुङ टाराङ टुरुङ यस्तो रहेछ कि यो है। अनि फेरि यो उठेर पनि गर्न मिल्छ होला यसरी के, तर अलि अप्ठ्यारो हुँदो रहेछ उठेर पनि। अन्त यो चाहिँ यस्तो रहेछ गाइस, यसरी। अनि एउटा साथी उता बस्ने, एउटा साथी उता बस्ने, अनि यसरी हाय हाय ए धेरै नगरौँ हेर। ल ल अब ढिलो नगरिकन माथि जाउँ, माथिको के कसो छ हेर्दै गरौँ ल। हामी चाहिँ माथि टपमा गएर तपाईँहरूलाई देखाउनेवाला छौँ कि मार्फाको टप पार माथि। लगभग माथि त हावा लास्टै चल्छ होला यार है। सिँढी हेर्नु न गाइस, सिँढीको हालत यस्तो छ। ल गाइस फाइनली पुग्न त पुग्यो, लास्टै थके लाग्यो, प्लस हावा लास्टै चलिरहेछ यार माटोमै। मलाई त जानै झ्याउ लागेको थियो यार, त्योभन्दा त बरु तल तल घुमे ठिकै रहेछ। हामी पुग्न त पुग्यो, तर यहाँ चाहिँ यस्तो रहेछ क्या गाइस, के बनाउनु लागेछ खै यहाँ। यो त टोइलेट जस्तो रहेछ होइन। पारि पारि माथि पनि त्यो डाँडाहरूमा बाटो बन्दै रहेछ, एउटा डोजर दुईवटा डोजर, पर माथिबाट ट्र्याक्टर पनि आउँदै रहेछ। यहाँ माथि के छ खोइ थाहा छैन।
तर हावा चाहिँ वाइल्ड चलिरहेछ के, हेर्नु न है। अब चाहिँ हेरौँ अब के हुन्छ। हावा लास्टै चलिरहेछ कि। सो यो चाहिँ लाइक भ्यू टावर जस्तो बनाउनु लागेको छ क्या जस्तो लाग्छ। अनि यहाँ चाहिँ गेट बनाएको रहेछ, यो चाहिँ बाटो तल्लोबाट आउँदो रहेछ क्या, यहाँ गेट बनाएको रहेछ नि, इन्ट्री चाहिँ। हिँड्नै सकेको छैन हो मैले त, किन हो हावाले यार। ल गाइस, मार्फा मार्फा मार्फा, मेरो कुरा सुनेछ कि सुनेको छैन? यहाँबाट देख्छ मार्फा गाउँ। ओ माथर छोत। उडाउनै थालेछ हो। So we are at top of Marpha village. Yeah, money. यो चाहिँ तपाईँको च्याङ्राहरूले खाएपछि एकदम तपाईँको एनर्जी हुँदो रहेछ कि, यो चाहिँ एकदम राम्रो हुँदो रहेछ भनौँ न। यो खायो भने त उनीहरू त ठाउँको ठाउँ एकदम मोटो हुने होइन, जिउलाई एकदम ताकत दिने यो हुँदो रहेछ क्या। तर यो खायो भने खानालाई एकदम अप्ठ्यारो छ। यहाँ काँडा छ नि, काँडा कोप्छ कि, अनि यो फ्लावरहरू खाने हो। अनि हावा चाहिँ बब्बाल वाइल्ड हावा चलिरहेछ, त्यही भएर म लाइक बसिरहेको छु कि, उड्यो भने त हावाले उडाइहाल्छ, त्यही भएर तल बसिरहेको छु कि। यस्तो छ। हावा चाहिँ बब्बाल चलिरहेछ। अनि परतिर स्याउ एप्पलको फार्म छ नि पर, यो सबै स्याउको है, स्याउबारी। आमा टर्ने। यस्तो भयो कि गाइस, माथि लास्टै पानी, सरी हावा चलिरहेछ। पर टपसम्म जाउँ भनेको हावा चलेर ए आमा मान्छे नै उडाइदिँदो रहेछ। तर पर त लभ लेखेको छ नि, त्यो त मा टोक्ने बलियो नभए त हावाले उडाइदिन्छ है, कुहिन एक दिन एक न एक दिन त उडाइझर्छ। तर यो राति चाहिँ एकदम राम्रो देख्छ यिनीहरू चाहिँ, जुन यो बल्ब लागेको छ नि, राति बत्ती बल्छ कि, नाइट भ्यू चाहिँ बब्बाल देख्छ। सो फाइनली हामी तल आएर हल्का हावा चाहिँ कम भयो, अदरवाइज तपाईँको माथि त कुरै गर्न नसक्ने कि, कुरो गऱ्यो भने तपाईँको सुन्दै नसुन्ने यस्तो हावा चलिरहेको, के भन्ने यार। हट धत्। अब यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ छर्लङ्गै मार्फा गाउँ है। अनि यता चाहिँ आलु स्याउबारी, स्याउ अनि के के रोप्छ, साग I don't know है। पर पनि स्याउबारी छ होइन। यो चाहिँ मेन हाइवे भयो। अनि जेरी गल्ली चाहिँ परबाट छिरेर यस्तरी टक्क गरेर यो गल्ली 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 हुँदै यहाँबाट निस्किन्छ है। While you are travelling to Upper Mustang, Jeri गल्ली आउँदै हुनुहुन्छ भने बाइक त्यहाँ चोकबाट लिएर आएर यहाँबाट निस्किन्छ। गाडी चाहिँ सिधै आउनुपर्छ, मान्छे चाहिँ हिँडेर आउनुपर्छ यो गाडीमा आएपछि। त्यही हो।
अब जाउँ अब तल्लोतिर। सो गाइस, यो साइडमा यो फ्ल्यागहरू झरेछ, प्लस छुर्दनहरू रहेछ, गुफा छ कि जाउँ न, त्यहाँ माथि मान्छेहरू पनि रहेछ, यसो भिजिट गरेर आउँला होइन। So let's see. तर यो पहाडहरू के डिजाइन खतरा के, हेर्नु न है। हेर्नु त पर यस्तो बसेछ नि है, बब्बाल देख्दो रहेछ कि। खैरी एउटा आएछ यहाँ माथि। बत्ती पनि जलाउनु गरेको रहेछ यता। राइट, यहाँबाट यसरी जाने होला कि। के रहेछ खै थाहा छैन। वाह, बल्ल यहाँ चाहिँ आनन्द रहेछ। हावा नि चलेछ होइन। आया, थाकेर म त। ओहो, ल पुगेँ यार। अब यहाँ चाहिँ यस्तो छ। यो माथिको चाहिँ यस्तो छ भित्र है, बब्बाल देख्दो रहेछ यो ढुङ्गा त। अब चाहिँ म त यहाँ के भन्छ अरे गुफा जस्तो होला भनेको त छैन रहेछ। पर चाहिँ माथि ढुङ्गामा मार्फा भनेर लेखेको रहेछ है। अनि यो साइड चाहिँ मार्फा, मार्फा गाउँ। गाइस, यता देख्न सक्नुहुन्छ पुरानो घरहरू चाहिँ यस्तरी हुँदो रहेछ कि है। यो त यो साइडको यता यतातिर चाहिँ पुरानो पुरानो घर छ नि, यता पनि पुरानो घर छ, तर कुनै चाहिँ धेरै चाहिँ कुनै चाहिँ नयाँ छ। अनि टक्क लगाएर यो साइडमा पनि पुरानो घर छ नि। यिनीहरू चाहिँ अहिले च्याङ्राहरू, भेडा बाख्राहरू, गोराहरू राख्दो रहेछ, हेर्नु न है। अनि यहाँ चाहिँ तल्चा लागेको छ गाइस। ओके, हामी चाहिँ तल पुगिसक्यो अवस्था। आहा। ल फाइनली अब गल्ली गल्लीतिर पुगिसक्यो। राम्रो मेन्टेन्स गरेछ यता होइन। तल यो भुइँमा पनि छप्पनी ढुङ्गा धचाएको छ। राम्रो छ घुम्नको लागि, आउनुहोस् मार्फा गाउँले घुम्नुहोस्। That's it. बाइकहरू आइज चाहिँ यहाँबाट आउँदो रहेछ, यहाँबाट बाइकहरू आयो भने होइन। अनि यति बेला तपाईँको देख्न सक्नुहुन्छ गाइसहरू, स्याउ के भन्छ अरे, स्याउको रुखमा फुल फुलेको छ। यो फुललाई लाइक पानी परेर झऱ्यो भने अनि स्याउ चाहिँ धेरै फल्दैन र के, त्यही भएर। अनि यहाँ तपाईँहरूले आएर तपाईँको हाम्रो मुस्ताङको कल्चर ड्रेस लाएर फोटो खिच्ने, टाराङ टुरुङ गर्लफ्रेन्डसँग होइन। यहाँ चाहिँ सबै सुविधा छ है। अनि यहाँ चाहिँ फुल यस्तो हुन्छ। अब जाउँ न भित्र भित्र। अब यसो टक्क लगाएर होइन।
कहाँसम्म छ यो अब? हजुर? कहाँसम्म छ अब यो?
यता छ।
लोकल मुस्ताङको मार्फाको स्पेसल फ्रुट्सहरू एन्ड दाल, वाइन, एप्पलको सुकुटी सबै यतै पाउँछ है। सो तपाईँहरूले रेन्टमा लुगाहरू पनि लाउन सक्नुहुन्छ, जुन चाहिँ यहाँ एभाइलेबल छ। I think पर ड्रेसको maybe 200, 300, something like that. अनि यता गल्लीहरूमा पनि तपाईँको रुमहरू, होटेलहरू छ। इभन तपाईँहरू मोटरसाइकलमा आउँदै हुनुहुन्छ भने यहाँ बसेर नाइटको इन्जोय गर्न सक्नुहुन्छ है। त्यही हो। अनि यो साइडमा गुम्बा छ। यहाँबाट टपमा गएपछि यहाँ त्यहाँ माथिको जस्तो के भन्छ अरे, भ्यू पोइन्ट जस्तै छ होइन, याकको के भन्छ पुच्छर। ओके, सो हामी चाहिँ पुगिसक्यो अवस्था। त्यसले देखास् क्याम। अन्त यो चाहिँ मोस्ट पपुलर लाइक ठाउँ चाहिँ यही हो, जुन चाहिँ जेरी गल्ली। ल, अब हामी चाहिँ यो साइडबाट जानु पर्ला टक्क लिएर। यहाँबाट गएपछि फेरि तपाईँको यो बारी हुन्छ त, के भन्छ, बारी भन्छ, एप्पल फार्महरू चाहिँ यता छ कि। सो तपाईँहरूले देखाउने छौँ। अनि हल्का बिस्तारै बिस्तारै फेरि बिच बिचमा मेरो थोप्रा पनि हेरौँ है। फेरि कति लाइक ठाउँहरू देखाउने, कहिले कहिले फेरि टुच्च हाम्रो थोप्रा पनि देखाउनु पऱ्यो नि है। सो यो चाहिँ के हो मलाई एक्ज्याक्ट थाहा भएन, यो खुर्पानी हो कि के हो? यो रुख चाहिँ फलिरहेछ, यहाँ देख्न सक्नुहुन्छ खुर्पानी है। यसो खुर्पानी होला लगभग। अनि यो चाहिँ स्याउ वा एप्पलको चाहिँ हाँगा एकदम ठुलो भएर क्या, अनि सपोर्ट दिएछ हेर्नु त स्टिकहरू है। क्या राम्रो स्याउबारी मार्फा गाउँैमा, यहाँबाट हिँडिदिउँ न। क्या राम्रो स्याउबारी मार्फा गाउँैमा। अनि के भन्छ अरे, हेर्दा राम्रो मार्फा गाउँ, खाँदा मिठो मार्फा स्याउ, मलाई मेरै प्यारो लाग्छ मार्फा मेरै गाउँ। फेरि टुच्चो दिन्छ नि कहिले काहीँ हामीलाई फेरि गीतहरू। हामी चाहिँ अघि पर टपमा थियो, पर यो वाइट वाइट कलरको यो त्यो छोडिदिन्छ नि, त्यहाँ पनि गएको थियो है। अनि पर पनि गएको थियो। हामी चाहिँ निस्किनु चाहिँ चढ्नु चाहिँ त्यहाँ माथिबाट चढेको, त्यहाँबाट घुम्दै यता आएको। सो यहाँ चाहिँ यस्तो रहेछ कि 2 इन 1 के हुन्छ नि, स्याउ प्लस फेरि अर्कै त्यो के भन्छ अरे सब्जीहरू रोप्दो रहेछ कि, के भन्छ अरे सागहरू भयो, मुलाहरू भयो, गाजरहरू भयो होइन, त्यस्तो पनि रोप्दो रहेछ। अनि खै अरू अरू के के रोप्छ मलाई एक्ज्याक्ट थाहा छैन, तर रोप्नु चाहिँ रोप्छ है। स्याउ मात्र होइन कि स्याउ प्लस फेरि अरू अरू पनि रोप्छ है। अनि यो रुख चाहिँ लास्टै ठुलो रहेछ है। यो रुख चाहिँ सुक्पा हो कि, सुक्पा हाम्रो भाषामा सुक्पा भन्छ। अब तपाईँहरूको भाषामा के भन्छ मलाई थाहा छैन, तर हाम्रो भाषामा चाहिँ सुक्पा भन्छ। सुक्पा चाहिँ तपाईँको हाम्रो चाहिँ त्यो टिबेटन धुप हुन्छ त, त्यसको लागि युज हुन्छ क्या। यो प्रोसेस चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, त्यही पनि काट्ने अनि सुकाउने अनि त्यसलाई चाहिँ के भन्छ मलाई त्यो भन्नै आएन के, पिस्छ के। अनि यो चाहिँ यो आलु है, आलु गाइस, आलु बारी है गाइस, देखो न देखो न, आलु चाहिँ यहाँ चाहिँ यस्तो रोप्दो रहेछ है। हाम्रो चाहिँ फेरि कस्तो रोप्छ भने यस्तरी यस्तरी लाइन बाई लाइन बनाउँछ के होइन, अनि गल्ली जस्तो के, अनि त्यो बिच बिचमा पानी पठाउने, अनि फेरि टाइम टाइममा त्यो फेरि माटो चाहिँ यस्तरी माथि खनाउनु पर्दो रहेछ के। यहाँ चाहिँ फेरि अर्कै सिस्टम छ, यहाँ चाहिँ छर्लक्कै रोपिदिएछ है। अब हुन त आफ्नो काम गर्ने तरिका हुन्छ होइन। वा गाइस, अनि यो चाहिँ के हो थाहा छ गाइस? यो चाहिँ के भन्छ, पिच भन्छ होइन।
यो चाहिँ पिच नै हो। यो हाम्रो भाषामा सेमा भन्छ यसलाई है, हाम्रो भाषामा सेमा। हाम्रो भ्लग कन्टिन्यू हेर्दै हुनुहुन्छ भने मैले बिच बिचमा फेरि हाम्रो भाषा पनि सिकाउँछु नि। हाम्रो भाषामा यसलाई सेमा भन्छ गाइस। त्यही हो। अब एप्पल पनि तपाईँको धेरै थरी थरी हुन्छ कि, फेरि यो एप्पल चाहिँ अर्कै थरी थरी छैन होइन। यो चाहिँ लाइक त्यो रुख खासै स्ट्रङ नभएर क्लाइम्ब गर्नको लागि साइड साइडहरूबाट त्यो के भन्छ अरे सपोर्ट दिएछ नि। फुल पनि बढी फुल्ने रहेछ यसमा है। हाइब्रिड भन्छ कि के के भन्छ कि, यो स्याउहरू पनि धेरै थरी थरी रहेछ यार। यसमा स्याउ प्लस आलु रोपेछ होइन। अब यहाँ देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ साग रोपेछ गाइस, साग है, साग यस्तो बबाल साग रहेछ यार, हेर्नु न। आमामा नि है, कस्तो मिठो फल्यो क्या यो फुल हेर्नुहोस्। अनि यहाँ साग छ तल्लो त साग टन्नै रहेछ है। अनि यता पनि रोपेछ, पर पनि साग रोपेछ है। दादा रे दादा आम्बा। गाइस यहाँ फेरि के रोपेछ हेर्नुहोस् त, यो के हो? यो चाहिँ के भन्छ, प्याज होइन कि के हो? है प्याज होला। यहाँ चाहिँ फेरि यस्तो प्याज रोपेछ। जे होस् तपाईँको एउटै खेतमा तपाईँको दुई तिनवटा काम, लाइक एउटै खेतमा दुई तिनवटा यो दुई तिनवटा आइटम रोप्न मिलेपछि त बबाल हुन्छ नि है। जग्गा त माटोने जग्गा धानी त है, खतरा कमाउँछ होला हौ। स्याउ अटोमेटिकली भइरहेछ होइन, प्लस फेरि साग रोप्न पाएछ, सिमी आलु यो प्याज हो कि के हो। हाम्रोमा त एउटा उवा रोपे पनि त्यही उवा हो, फापर रोपे पनि त्यही फापर हो। स्याउ त अब बल्ल तल्ल this days तपाईँको त्यो क्लाइमेट चेन्ज भएर हो कि के हो, माथि माथि पनि स्याउ रोप्दैछ, फल्न चाहिँ फलिरहेको छ कि। अब बिस्तारै स्याउ पनि रोप्न मिल्छ हामीले पनि यसरी नै। त्यो हो। फेरि हेर्दा त धेरै कमाउला जस्तो लाग्छ है, तर दुःख पनि फेरि त्यस्तै छ नि। मल खोज्नु पर्यो, कटिङ सटिङ गर्नु पर्यो होइन, बिना कटिङ त फेरि हुन्न नि हो। अब यो कटिङ टाइम टाइममा यो कटिङ गर्नुपर्छ, प्लस अनि के भन्छ अरे मल हाल्नुपर्छ, पानी हाल्नुपर्छ, त्यो यो केमिकल जस्तो पनि हाल्नुपर्छ। यो लाइक कलर छ त, कलर चाहिँ के को लागि मलाई एक्ज्याक्ट थाहा छैन, त्यही पनि यसो जुन नाम दिउँ न हेऱ्यो कलर चाहिँ कुनैले भनेर यो चाहिँ किराहरूले नखाओस् भनेर हो भन्छ, but I don't know exactly. तर भएभरको यो सबैको के भन्छ अरे स्याउमा चाहिँ त्यस्तै छ कि लाइक कलर हालेको। ल गाइस फाइनल हामी हाइवेमा पुगिसकेको छौँ। अघि हामी यहाँबाट निस्केर पर हुन्थ्यो, त्यहाँबाट यस्तो निस्क्यो भने अहिले चाहिँ हामी यहाँ पुगिसक्यो जस्तो। सो घुमिसक्यो, थाके पनि, अब होटल गएर बस्नुपर्छ। सो भ्लगलाई एन्डतिर लागौँ। So thank you so much for watching my vlog. Keep supporting me. Till then, bye bye. Stay tuned, stay safe. Bye bye from Marpha. Next vlog मा भेटौँला guys.